यामाहाको अहिलेसम्मकै बिगेस्ट दशैं अफर। यामाहाका बाइक र स्कुटर किन्दा हात खाली नजानेदेखि 10 लाखसम्म जित्ने मौका। यामाहाका ग्राहकका लागि के के छन् नयाँ प्रडक्टमा? नेपालमा F1 motorcycle र स्कुटर भित्र्याउने नेपालको दोस्रो ठूलो अटोमोबाइल कम्पनीको रूपमा स्थापित यामाहा मोटरसाइकल तथा स्कुटरहरूको आधिकारिक विक्रेता MAW राइड्सले यसपालिको दशैं तिहार र छठ जस्ता चाडपर्वलाई मध्यनजर गर्दै बिगेस्ट दशैं नामक योजना सार्वजनिक गरिसकेको छ। यस योजना अन्तर्गत अफर अवधिभर यामाहाका मोटरसाइकल र स्कुटर खरिद गर्ने भाग्यशाली ग्राहकहरूले हात खाली नजाने उपहार सहित 10 लाख रुपियाँसम्मको हात खाली नजाने सेयर सर्ट क्यासब्याक उपहार समेत प्राप्त गर्न सकिने कम्पनीले जनाएको छ। नेपालीहरूको महान चाड दशैं तिहार तथा छठको अवसरमा बाइक तथा स्कुटरका कस्ता कस्ता मोडलहरू उपलब्ध गराइरहेको छ त? आउनुहोस् यसबारेमा यामाहाको नक्साल सोरुमका सिनियर सेल्स म्यानेजरबाट नै यस विषयमा थप जानकारी हासिल गरौँ।
हामीसँग आज दशैँको स्किमको कुरा गर्दाखेरि चाहिँ हामीले दशैँमा एकदम राम्रो अफर लिएर आएको छौँ। दशैँको स्किममा हाम्रो चाहिँ अब डिजिटल चिट्ठा छ, चिट्ठाको मार्फतबाट चाहिँ हजुरले 6000 देखि 10 लाख रुपियाँसम्म जित्ने मौका पाउन सक्नुहुन्छ। अहिले हाम्रो यो रेजेडार हाइब्रिड 125मा स्ट्रिट र्याली भनेर यो मोस्ट सेलिङ स्कुटरमा पर्छ। प्राइसको कुरा गर्दा यो 325,900 प्राइस पर्न जान्छ। अनि माइलेजहरूको कुरा गर्दा तपाईँको 60 दिन्छ। यसपछि हाम्रो डिस्क भेरिएन्टमा आउँछ। डिस्क भेरिएन्टको कुरा गर्दा हाम्रो यसमा प्राइसको कुरा गर्दा 3,05,900 हो। कलर अप्सनमा हाम्रो तिनवटा कलर अप्सन आउँछ, ब्ल्याक, एस्टल ब्लू अनि तपाईँको रेड कलर अप्सनमा आउँछ। 125 सिसी नै हो, हाइब्रिडमै आउँछ यो। इनिसियल फेजमा टर्क पनि बुस्ट भएरै आउँछ। त्यसपछि हाम्रो यो ड्रम भेरिएन्टमा आउँछ। ड्रम भेरिएन्टको कुरा गर्दा हाम्रो प्राइसिङको कुरा गर्दा 279,900 पर्न जान्छ भने इन्जिन 125कै हुन्छ, हाइब्रिड टेक्नोलोजी नै हुन्छ। अनि यसमा पनि हाम्रो OBD2 onboard diagnostic पनि छ। त्यसपछि हाम्रो यो टिम्याक्सको कुरा गर्दौँ, यो त हाम्रो अब राजै भइगयो, यो 560 सिसीको हो। प्राइसको कुरा गर्दा यसको 35 लाख रुपिस पर्छ। अनि इन्जिन कम्पोजिसन तपाईँको यो जापानिज टेक्नोलोजी हो, डाइरेक्ट जापानबाटै इम्पोर्ट गरेको हो। इन्जिन चाहिँ 560 सिसीको पर्न जान्छ। यो चाहिँ हाम्रो नयाँ भेरिएन्ट आएको छ। नयाँ भेरिएन्टमा हाम्रो यसमा दुईवटा भेरिएन्ट छ, एउटा विथ एसेसरिज आउँछ, एउटा विदाउट एसेसरिज आउँछ। कलर अप्सनको कुरा गर्दा एकदम रेसिङ ब्लूमा आएको छ, विथ गोल्डन व्हिल आएको छ। अनि प्राइसको कुरा गर्दा चाहिँ हामीले विदाउट एसेसरिज गर्दा चाहिँ 3,10,900 पर्न जान्छ भने विथ एसेसरिज लिँदाखेरि चाहिँ हजुरले 3,15,900 पर्न जान्छ। एसेसरिजमा तिनवटा मेजर चेन्जेस आउँछ। एउटा चाहिँ अगाडि पछाडि दुइटै यो साइड लाइट हुन जान्छ, अर्को चाहिँ कम्पनीको इनबिल्ट फुट म्याट आउँछ, अनि अर्को चाहिँ यता लेफ्ट साइडमा हाम्रो एउटा फुट रेस्ट पनि आउँछ। लाइक वान साइड बस्ने मान्छेहरूको लागि पनि इजिली कम्फर्टेबल हुन्छ विथ एसेसरिजमा। त्यसपछि चाहिँ हाम्रो यो एउटा मोडल छ, रेजेडआर प्रिमियम प्लस भनेर आउँछ। यसको प्राइसको कुरा गर्दा 3,07,900 पर्छ। कलर अप्सन चाहिँ हाम्रो एउटा मात्रै आउँछ यसमा। त्यसपछि हाम्रो यो एरोक्स भन्ने आउँछ, यो चाहिँ 155 सिसी सेगमेन्टमा पर्छ। यो चाहिँ तपाईँको लिक्विड कुल इन्जिनमा पर्न गयो। यसमा अब इन्जिनकै कुरा गर्दा हामीले अब स्कुटर बाइकिङ पनि भन्छौँ यसलाई। इन्जिन चाहिँ यसमा हाम्रो बाइकको छ, MT-15को इन्जिन हो। तपाईँको माइलेजहरूको कुरा गर्दा 45 प्लस दिन्छ। तपाईँको यसमा एबिएस पनि छ अगाडि, ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि छ। बुट स्पेसको कुरा गर्दा 24 लिटरको बुट स्पेस आउँछ भने फ्युल चाहिँ तपाईँले अगाडिबाटै हाल्न मिल्छ। त्यसपछि यसमा अरू एट्र्याक्टिभ फिचर्सहरूको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले एप कनेक्टिभिटीबाट पनि मोबाइल फोन कनेक्ट गरेर डिस्प्लेमा फोन र म्यासेजहरूको नोटिफिकेसन हेर्न मिल्छ। अब हामी कुरा गर्छौँ हाम्रो MT-15को, जुन one of the most selling बाइकमा पर्न जान्छ। तपाईँले बजारमा यो बाइक त हेर्नु नै भएको होला, तर यो बाइक चाहिँ हाम्रो V2मा आउँछ। अब यो भर्जन 2 भएर आएको छ, के के चेन्ज भएर आएको छ भन्ने कस्टमरहरूमा जान्ने इच्छा हुन्छ। अब चेन्जेसको कुरा गर्दाखेरि चाहिँ म भन्न चाहन्छु, यसमा चाहिँ हाम्रो एउटा यो USD fork change भएर आएको छ मेजर चेन्जमा। अर्को चाहिँ डुअल च्यानल एबिएस भएको छ, दुवै तपाईँको अगाडि र पछाडि दुइटै एबिएस पाउनुहुन्छ। त्यसपछि हाम्रो यसमा मोबाइल फोन एप कनेक्टिभिटी पनि छ, एपको थ्रुबाट कनेक्ट गरेर तपाईँले मोबाइलमा आएको नोटिफिकेसनहरू डिस्प्लेमा हेर्न मिल्छ। त्यसपछि हाम्रो यसमा ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि छ, TCS भन्छौँ हामीले, त्यो पनि यसमा एड अन गरेर ल्याएको छौँ। त्यसपछि माइनर चेन्जेसहरूको कुरा गर्दा हामीले साइड लाइटहरू पनि एलइडी लिएर आएको छौँ, हेर्न सक्नुहुन्छ। यो साइड लाइट हजुरको एलइडी भएको छ अगाडि र पछाडि दुइटै। प्राइसको कुरा गर्दा हामी खासै एकैचोटि इन्क्रिज भएको छैनौँ।
भर्जन वानको 5,28,900 थियो भने यसको चाहिँ 5,49,900 मात्रै छ। त्यसपछि हामीसँग यो क्लासिक बाइकमा आउँछ FZX भनेर 150 सिसी हो, एयर कुल्ड इन्जिन हो। प्राइसको कुरा गर्दा हाम्रो 545,900 पर्न जान्छ। त्यसपछि हामी आउँछौँ FZ V3मा। V3को कुरा गर्दा हाम्रो यो एउटा मिडियम रेन्जमा सबभन्दा बेस्ट सेलिङ बाइकमा पर्छ। तपाईँको माइलेजहरू पनि एकदमै राम्रो छ, 45 टु 50 दिन्छ हाइवेमा। सिटी राइड गर्दा पनि 45 प्लस दिन्छ नै। प्राइसको कुरा गर्दा यसमा हाम्रो दुईवटा भेरिएन्ट आउँछ, एउटा नन एबिएस स्ट्यान्डर्ड भनेर आउँछ। प्राइस स्ट्यान्डर्ड भेरिएन्टको कुरा गर्दा हाम्रो 384,900 पर्न जान्छ गोल्डन व्हिलमा। अनि यो चाहिँ विथ एबिएसमा जानुहुन्छ भने तपाईँको यसको प्राइसको कुरा गर्दा 4,09,900 पर्न जान्छ। त्यसपछि यसमा स्पेसिफिकेसनको कुरा गर्दा अगाडि पनि एबिएस छ अनि यसमा एयर कुल्ड इन्जिन नै हो, 150 सेगमेन्टमा पर्न जान्छ यो। हामी अब FZ version टूको कुरा गर्न गइरहेछौँ। FZ version टूमा हाम्रो स्पेसिफिकेसनको कुरा गर्दाखेरि चाहिँ तपाईँको 150 सिसी नै हो, एयर कुल्ड इन्जिन हो, यो डुअल डिस्कमा आउँछ। प्राइसको कुरा गर्दा 3,74,900 पर्न जान्छ अन रोड प्राइस। त्यसपछि हाम्रो यसमा कलर अप्सन चाहिँ दुईवटा आउन जान्छ, नेभी ब्लू र एउटा म्याट ग्रिनमा आउँछ। त्यसपछि हाम्रो यो स्पोर्टी लुकमा बाइकको कुरा गर्दा हाम्रो यो R15 पर्न जान्छ। प्राइसको कुरा गर्दा यसको 6,20,000 एउटा तपाईँको यो ब्लू भेरिएन्टमा पर्न जान्छ। अनि तपाईँले अब अलिकति लिमिटेड एडिसन R15 एममा जानुहुन्छ भने 6,39,900 पर्न जान्छ। चेन्जेसको कुरा गर्दा यसमा तपाईँको अब क्विक सिफ्टर पनि छ, दुइटैमा हामीले क्विक सिफ्टर भेट्न सक्छौँ। डुअल च्यानल एबिएस छ दुइटैमा। त्यसपछि इन्जिन तपाईँको दुइटैमा लिक्विड कुल 155 सिसीको इन्जिन छ।